यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेता माधव कुमार नेपालले दासढुङ्गा प्रकरणको यथार्थ पत्ता लगाउन आग्रह गर्दा प्रधानमन्त्री ओली मौन। एमाले माओवादी एकता निष्कर्षमा नपुग्नुमा विभाजनकारी सोच कारक प्रधानमन्त्री ओली। एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, जसले गुमाए आफ्नै समूह र विपक्षी दलको विश्वास। अब नयाँ माओवादी बनाउने प्रचण्डको घोषणा, इमेलबाट मागे सुझाव। केही अवसरवादी व्यक्तिका कारण कम्युनिस्ट एकता तोडियो प्रधानमन्त्री ओली। कारवाहीमा परेका जसपाका 4 सांसदको रेट सर्वोच्च अदालतमा दर्ता। नेकपा एमाले नेतृत्वदायी शक्तिका रूपमा स्थापित गर्ने प्रधानमन्त्री ओलीको दावी। र शक्तिशाली बम विस्फोट, 13 तले भवनै ढल्यो, यति धेरैको मृत्यु। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीलाई कस्तो बनाउने भन्दै सार्वजनिक सुझाव मागेका छन्। प्रचण्डले सामाजिक सञ्जाल मार्फत सुझाव मागेका हुन्। प्रचण्डले आगामी दिनमा पार्टीको विचार, राजनीतिक र सङ्गठनात्मक संरचना कस्तो बनाउनुपर्छ भन्दै सामाजिक सञ्जाल मार्फत सार्वजनिक रूपमा सुझाव मागेका हुन्। उनले घाइते, अपाङ्ग र शहीद परिवारको विषयमा पनि राय मागेका छन्। प्रचण्डले अब माओवादी केन्द्रको नेता कार्यकर्ताको आचरण पनि व्यवस्थापन र जिम्मेवारीको बारेमा नयाँ ढङ्गले अगाडि बढाउने सोच राखेकाले उचित राय सल्लाह सुझावको अपेक्षा गरिएको बताएका छन्। प्रचण्डले लेखेका छन्, हाम्रो गौरवशाली पार्टी नेकपा माओवादी केन्द्रद्वारा आगामी दिनका लागि विचार, राजनीतिक सङ्गठनात्मक संरचना, घाइते, अपाङ्ग एवं शहीद परिवार लगायत नेता कार्यकर्ताको आचरण अनि व्यवस्थापन र जिम्मेवारीको बारेमा नयाँ ढङ्गले अगाडि बढाउने सोच राखेकाले उचित राय सल्लाहको सुझाव अपेक्षा गरिएको छ। प्रचण्डले राय सुझाव पठाउनका लागि पार्टीले इमेल ठेगाना पनि उक्त अनुरोधमा राखेको छ। माओवादीका बारेमा सुझाव इमेल मार्फत पठाउन सकिनेछ। त्यसैगरी यता भने सत्तारूढ एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफ्नै समूह र विपक्षी दलका नेताहरूको विश्वास गुमाएका छन्। नेपालले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको आन्दोलनमा 5 महिना सहकार्य गरेका विपक्षी दलहरूका नेतासँगै पार्टीभित्र आफ्नै समूहका सांसदको विश्वास गुमाएका हुन्। प्रतिगमनको विरुद्ध आन्दोलनमा विपक्षी दलहरूसँग सहकार्य गर्दै आएका नेपालले सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्रलाई बिउताइदिएपछि त्यो विश्वास टिकाइरहन सकेनन्। प्रधानमन्त्री ओलीले गत पुस 5 मा प्रतिनिधि सभा विघटन गरेपछि त्यसलाई प्रतिगमनको संज्ञा दिँदै विपक्षी दलहरूले आन्दोलन गरेका थिए। त्यो आन्दोलनमा नेपालको पनि समर्थन रहेको थियो। खास गरी राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा विपक्षी दलको सहयोगमा नेपाल समूहले उम्मेद्वार बनाएको थियो। एमालेको नेपाल समूह, विपक्षी दल काङ्ग्रेस, माओवादी र जसपाले राष्ट्रिय सभा सदस्य पदको उपनिर्वाचनमा बागमती प्रदेशबाट डा खिमलाल देवकोटालाई संयुक्त उम्मेद्वार बनाएर मनोनयन दर्ता गराएको थियो। पछिल्लो केही दिन यता प्रधानमन्त्री केपी शर्मा ओलीसँग सहकार्य गर्दा पुराना दिनहरू उनले भुल्न थालेका छन्। दर्शकबिन, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आजभन्दा 28 वर्ष पहिले दासढुङ्गामा जीप दुर्घटनामा मृत्यु भएका एमाले नेता मदन भण्डारी र जीवराज आश्रितको मृत्युको यथार्थ पत्ता लगाउन सरकारसँग माग गरेका छन्। मदन आश्रितको 28औं स्मृति दिवसका अवसरमा नेता नेपालद्वारा जारी प्रेस वक्तव्यमा दासढुङ्गा काण्ड रहस्यमय रहेको भन्दै त्यसको यथार्थ पत्ता लगाउन माग गरिएको छ। नेता नेपालद्वारा जारी विज्ञप्तिमा भनिएको छ, जननेता कमरेड मदन भण्डारी कमरेड जीवनराज आश्रितको रहस्यमय दासढुङ्गा जीप दुर्घटनामा दुःखद निधन भएको 28 वर्ष बितिसक्दा पनि उक्त घटनाको रहस्य बाहिर आएन। वरिष्ठ नेता नेपालले भनेका छन्, घटनासँग जोडिएका अमर लामाको रहस्यमय हत्या हुनाले यस घटनालाई झनै रहस्यमय बनाएको छ। त्यसैले दासढुङ्गा घटनाको यथार्थ पत्ता लगाउन सम्बन्धित पक्षलाई आग्रह गर्न चाहन्छु। नेता नेपालले सम्बन्धित पक्षसँग आग्रह गर्न चाहन्छु भनेका छन्। यसको अर्थ उनको संकेत केपी ओलीले नेतृत्व गरेको सरकार र नेकपा एमालेतर्फ लक्षित रहेको प्रष्ट देखिएको छ। एमालेका तत्कालीन महासचिव भण्डारी र संगठन विभाग प्रमुख आश्रितको 2050 जेठ 3 गते दासढुङ्गामा जीप दुर्घटनामा मृत्यु भएको थियो। मदनप्रति विद्यादेवी भण्डारी राष्ट्रपति र मदनका समकालीन नेताहरू अहिले सत्ताको बागडोर सम्हाल्न पुगेका छन्। मदन स्मृति दिवसका अवसरमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालले छुट्टा छुट्टै विज्ञप्ति निकालेर मदन भण्डारीको योगदानको स्मरण गरेका छन्। तर प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओली दासढुङ्गा प्रकरणबारे भने मौन देखिएका छन्। ओलीले जारी गरेको वक्तव्यमा मदन भण्डारीका योगदानहरूको चर्चा गर्दै वामपन्थीहरूको एकतामा जोड दिएको देखिएको छ। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताको जीवनसँग जोड्न र जनतालाई समृद्ध जीवनको प्रत्याभूति गर्न सके मात्र लोकतन्त्र सार्थक हुने बताएका छन्। जननेता माधव कुमार भण्डारी र नेता जीवनराज आश्रितको 28औं स्मृति दिवसका अवसरमा आज विज्ञप्ति जारी गर्दै अध्यक्ष ओलीले भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादको निरन्तरता, रक्षा, कार्यान्वयन र विकास गर्दै जाने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। उनले राष्ट्रियताको संवर्धन र राष्ट्रिय हितको रक्षाका लागि अविचलित रूपमा क्रियाशील हुने प्रण गर्दै पार्टीलाई एकताबद्ध, जनआधारित, गतिशील, अनुशासित र मुलुकको नेतृत्वदायी शक्तिका रूपमा स्थापित गर्ने समेत दावी गरेका छन्। कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्दै आर्थिक, सामाजिक रूपान्तरण तथा समाजवादको मुख्य समाज बनाउने आफूहरूको इमान्दार प्रयास भए पनि कतिपय नेताका विभाजनकारी, अस्थिरता र अवसरवादी सोच तथा क्रियाकलापका कारण नेकपा माओवादी केन्द्रसँगको एकीकरणको अभियान निष्कर्षमा पुग्न नसकेको उल्लेख गर्दै अध्यक्ष ओलीले एमाले उक्त एकीकरणको विरासतलाई अगाडि बढाउँदै नयाँ स्वरूपमा पुनर्स्थापित गरी आन्दोलनलाई एकीकृत गर्ने अभियानमा निरन्तर लागि गर्ने संकल्प गरेका छन्। दिवसका अवसरमा भण्डारी र आश्रितप्रति श्रद्धाञ्जली अर्पण गर्दै एमालेका महासचिव एवं उपप्रधानमन्त्री ईश्वर पोखरेलले भूमिगत राजनीतिदेखि खुला राजनीतिसम्म आइपुग्दा जननेता भण्डारीले नेपालको वाम र लोकतान्त्रिक आन्दोलनमा शिखर स्थान बनाउन सफल नेतृत्व गरेको स्मरण गरेका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। प्यालेस्टिनी अधिकारीले आइतबार गाजा क्षेत्रमा इजरायली सेनाको हवाई आक्रमणमा परी 40 भन्दा बढीको मृत्यु भएको जनाएको छ। गत सोमबार रातिदेखि सुरु भएको हिंसात्मक द्वन्द्वमा आइतबार एकै दिन धेरैको मृत्यु भएको हो। गाजाका अधिकारीहरूका अनुसार आइतबार त्यस क्षेत्रमा इजरायली सेनाको हवाई आक्रमणमा परी 16 जना महिला र 10 जना बालबालिका सहित 42 जनाको मृत्यु भएको छ। सोमबार यता इजरायलमा 2 जना बालबालिका सहित 10 जनाको मृत्यु भएको छ। त्यस्तै गाजामा अहिलेसम्म 55 बालबालिका र 33 महिला सहित 188 जनाको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। त्यस्तै गाजा क्षेत्रमा 1200 भन्दा बढी घाइते भएका छन्। इजरायली सेनाले भने प्यालेटाइस्ट मार्फत अहिलेसम्म 3000 रकेट प्रहार गरेको जनाएको छ। संयुक्त राष्ट्र सङ्घका एन्टोनियो गुटेरेसले दुवै पक्षलाई तत्काल टकराव अन्त्य गर्न आग्रह गरेका छन्। हिंसालाई जारी राखे मध्यपूर्व क्षेत्रमा ठूलो सङ्कट आउने पनि उनको भनाइ छ। राष्ट्रसङ्घले गाजा क्षेत्रमा इन्धनको सङ्कटले अस्पतालहरूमा समस्या उत्पन्न हुने पनि बताएको छ। साथै बम विस्फोट गर्दा 13 तले भवन समेत